आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, विद्युत उत्पादन मार्फत मुलुकको मुहार फेर्ने नारा घन्काउने काम भइरहेको बेला पछिल्ला दिन सरकार र विद्युत उत्पादक बीच विवाद बढिरहेको छ। बजेट वक्तव्य मार्फत आएको एउटा विषय टेक एन्ड पे लाई लिएर अहिले विद्युत उत्पादकहरू आन्दोलनमै छन्। यद्यपि सरकारले यो विषय संशोधन गरेको बताएको छ। आज मैले ऊर्जाको समग्र अवस्थालाई जोडेर सरकार र विद्युत उत्पादकहरू बीच विवाद के हो त भन्ने विषयमा बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ ऊर्जा उत्पादकहरूको संस्था इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सरकारलाई घुँडा टेकाउनु भयो नि त,
अब यसलाई सरकारलाई घुँडा टेकाको रूपमा नल्याउँ।
नल्याउँ।
यो विषय के थियो भने टेक एन्ड
227मा बजेट वक्तव्य आएको थियो, टेक एन्ड पे लागू गर्ने।
227मा बजेट वक्तव्य आएको थियो। त्यसमा प्रसारण लाइनहरूको, देशभरिको प्रसारण लाइनको अवस्था र विद्युत उत्पादन र खपतको अनुपात त्यो मिलाएर चाहिँ आरओआर आयोजनाहरू टेक एन्ड पे गरिने भनेर एउटा शब्द आएको थियो।
अनुपात।
त्यो त्यहाँ नआउनुपर्ने शब्द हो। जस्तै
मलाई एउटा पहिला क्लियर गरिदिनुहोस्, यो आरओआर भनेको के हो, यो जनताले बुझ्दैनन् नि।
आरओआर नदी प्रवाह, यो चाहिँ के हुन्छ भने जलविद्युतहरू नेपालमा अहिले पछिल्लो पिरियडमा त पम्प स्टोरेजको पनि कुरा भइरहेछ होइन, तर सामान्यतया पहिलेदेखि हामी के भन्छौँ भने रिजर्भोयर जो चाहिँ हामी आवश्यक पर्दा मात्रै चलाउँछौँ, पानी बन्द गरेर राख्छौँ, ड्याम बनाएर राख्छौँ होइन। अर्को चाहिँ सेमी रिजर्भोयर पिआरओआर, त्यो चाहिँ के हुन्छ यति घन्टा एउटा चाहिँ जलाशययुक्त भयो होइन, कुलेखानी जस्तो भयो होइन।
जलाशययुक्त युक्त कुलेखानी जस्तो भयो होइन,
अर्को चाहिँ के हो भनेपछि यति घन्टा मात्रै त्यो चाहिँ नि पुरै पानी रिजर्भ गर्ने र आवश्यक भएको बेला चलाउने भयो।
अब चलाउने, त्यो चाहिँ भनेको निश्चित समय
होइन, त्यो चाहिँ जहिले जतिखेर चलाए पनि भयो, पानी स्टोर गरिरह्यो, जहिले आफूलाई चाह्यो त्यतिखेर चलायो, त्यो जलाशययुक्त भयो।
गरिरह्यो, चलायो,
अर्को चाहिँ के हो भने कति घन्टा पिकिङ भन्ने के, अब जस्तो मैले चाहिँ 100 मेगावाटको प्रोजेक्ट बनाएँ भने 100 मेगावाट चाहिँ म कति घन्टा चलाउँछु भनेर 2 घन्टा 4 घन्टा गरेर यो चाहिँ पिकिङ रन अफ रिभर भनेर अर्को एउटा अर्को खाले भयो। र अर्को खाले चाहिँ आरओआर, जस्तो नदीमा पानी छ, पानी जति बग्छ त्यति नै ल्याएर निकाल्ने घट्ट जस्तो।
जति बग्छ त्यति निक्लिरहने, हाम्रो पहिलाको घट्ट जस्तो होइन त, विकसित रूप त यो होइन, घट्ट जस्तो।
अहिले त्यही घट्टको के अरे परिष्कृत रूप त हो अहिले त, अहिले होइन, अहिले हो भने चाहिँ त्यो हो। त्यसमा चाहिँ आरओआर भनेको अहिले लगभग 6800 मेगावाट आरओआरका पिपिए भइसकेका छन् नेपालमा जम्मा।
आरओआर, त्यसलाई आरओआर 6800 मेगावाटका लागि।
11,000 चान्चुन पिपिए भएको छ टोटलमा होइन नेपालमा। त्योमध्ये 6800 मेगावाट चाहिँ आरओआरका छन्, जसले चाहिँ तपाईँको हिउँदमा इनर्जी 20% 25% मात्रै इनर्जी उत्पादन गर्छ। वर्षायाममा फुल फेजमा उत्पादन भयो, तर हिउँदमा चाहिँ तपाईँको 20% 25% मात्रै उत्पादन गर्छ।
वर्षामा चाहिँ फुल फ्लेजमा उत्पादन भए।
अनि त्यो आयोजनाको चाहिँ टेक एन्ड पे गरिनेछ भनेर अहिलेको बजेट अहिलेको
त्यसको टेक एन्ड पेको व्याख्या गरिदिनु, जनताले बुझ्ने गरी। तपाईँको यो अङ्ग्रेजी भाषा होइन।
बजेटमा आयो। टेक एन्ड पे भनेको टेक एन्ड पे र टेकर पे उस्तै उस्तै छ नि, बिचमा एउटा अर छ एउटा एन छ होइन। तर कुरा के हो भन्दाखेरि टेकर पे भनेको चाहिँ त्यो विद्युत बेच्ने निश्चित भएको पिपिए हो। जस्तो एनइएले विद्युत जति उत्पादन गर्नुहुन्छ तपाईँले त्यो किनिदिन्छु भनेको होइन। तर त्यसको बारेमा अहिले फेरि कुरा गरौँला, पिपिए चाहिँ त्यो हो, अहिले पनि किनिराखेको चाहिँ छैन, त्यो बेग्लै विषय छ फेरि होइन। जस्तो टेक एन्ड पे भनेको चाहिँ विद्युत जतिखेर चाहिन्छ तेरो त्यतिखेर म लिन्छु होइन, अरू बेला लिन्न भनेको के
कुलमानमाथि पिपिए नगरिदिएको आरोप पनि थियो। त्यो अहिले आउँला म, अहिले आउँला म, यतै एकछिनमा आउँछु।
होइन। त्यो यसो भयो होइन। पिपिए त 75 सालदेखि आरओआरको पिपिए त भएकै छैन, यसमा हामी कन्फ्युजन हुनु हुँदैन होइन।
अहिले म आउँछु त तपाईँलाई अहिले म आउँछु होइन।
भनेपछि यो चाहिँ के भने टेक एन्ड पे भनेको चाहिँ मलाई आवश्यक भएर परेको बेलामा त बिजुली किन्छु, अरू बेला किन्दिनँ, अनि प्रोजेक्ट बना भनेको।
ए सरकारले ए मलाई चाहिँदा चाहिँ किनिदिन्छु।
अब यसमा मैले सकिगएँ मैले। अब के भन्दाखेरि सरकारलाई चाहिने कहिले त, अहिले हामी प्रश्न देखाएको छौँ, अघि मैले आरओआरको कुरा भनिसकेँ नि त, 4 महिना र 8 महिना, 8 महिना वर्षायामको 4 रुपियाँ 80 पैसा, तपाईँको 4 महिना हिउँदयामको 8 रुपियाँ 40 पैसा, पिपिएको दर त फिक्स छ होइन।
फिक्स छ।
अनि त्यो 4 महिना मात्रै बिजुली किन्छु, 8 महिना चाहिँ जहाँसुकै बेच भनेको क्या।
ए
यो होइन। भनेपछि 4 महिनाको बिजुली केन्द्र प्रोजेक्ट फिजिबल किनिदिन्छु, आफू खुसी गर भनेको त्यो त डाका डोलामा बोक्न मिल्दैन नि त।
ए 4 महिना चाहिँ म किनिदिने, 8 महिना चाहिँ आफू खुसी गर्ने भनेपछि न घरमा लान मिल्यो,
अनि त्यो भगरीमा राख्नु मिल्न भनेपछि त्यो भनेको के हो भने 4 महिनाको पिपिए गरेर प्रोजेक्ट फिजिबल हुन्छ कि हुँदैन भन्ने चाहिँ सोचेन क्या जसले यो हाल्यो नि, प्रोजेक्ट त फिजिबल हुँदैन नि त।
भकारीमा राख्न पनि मिलेन। ए
जस्तो 12 महिनाको बिजुली किन्दा पो प्रोजेक्ट फिजिबल भएको छ भनेदेखि 4 महिनाको प्रोजेक्ट को मात्रै बिजुली किन्दाखेरि त फिजिबल हुँदैन। फिजिबल नहुने बित्तिकै मान्छेले पिपिए किन गर्छ, ब्याङ्कले लगानी किन गर्छ, मैले लगानी किन गर्छु, सर्वसाधारणले लगानी किन गर्छ भन्दाखेरि यो भनेको चाहिँ के हो भने त्यो एउटा ऐनले यो क्षेत्रलाई अब स्टप भनेको क्या, सक्यो, अब केही पनि हुँदैन, अगाडि बढ्दैन भनेको।
ए
अब त्यो लेभलमा चाहिँ तपाईँको जसले यो आइडिया दियो त्यो लेभलमा बुझाएन उसले, त्यो लेभलमा बुझाएको भए त नेता पनि जुनसुकै पार्टीका जुनसुकै दलका नेता पनि तपाईँको देश त बनाउने भनेर लाग्यो होला नि त, होइन?
होला।
त्यसमा त गर्नु भएन नि त।
ए भनेपछि यसको अन्तर्निहित अर्थ भनेको 4-5 महिना किनिदिने।
5 महिना भन्नु 4 महिना भारतबाट बिजुली ल्याउन्जेलसम्म किनिदिने, अरू बेला जेसुकै गर भन्दाखेरि जेसुकै गर भन्दा पनि हुन्छ फेरि सरकारले, त्यो पनि हुन्छ। किनभने त्यो नेपाल विद्युत प्राधिकरण पनि मेरो पनि हो नि, नेपाल सरकार हाम्रो पनि हो नि, हामी सबैको पनि, ऊर्जा उत्पादकको पनि हो नि। त्यस अर्थमा के गर्नु चाहिँ कि त निजी क्षेत्रलाई 7 वर्षदेखि अनुमतिपत्र मागेर 7वटा निवेदन अहिले मन्त्रालयमा छन्, हामीलाई चाहिँ बिक्रीको अनुमति दिनुहोस्, हामी विद्युत व्यापार पनि गर्छौँ, एनइए जस्तो काम पनि हामी पनि गर्छौँ भनेर हामीले अनुमति मागेको छ।
तपाईँहरू त्यो पनि माग्नु भएको छ। नेपालले कानुनले चाहिँ एनए बाहेक अरूलाई अनुमति दिएको छैन अहिलेसम्म।
त्यो छैन छैन होइन।
मलाई थाहा।
भनेपछि त्यो 7वटा पनि दिने, जसले काम गर्न सक्छ गर्छ, गर्दैन गर्दैन नि त। अहिले त तपाईँको हाम्रो सबैभन्दा ठुलो बजार भनेको भारत हो नि त। भारतमा 49% निजी क्षेत्र छ, त्यहाँको निजी क्षेत्र र यहाँको निजी क्षेत्र बनाएर बसेर बनाउँछ नि त, होइन? भनेपछि त्यो बाटो पनि नखोल्ने, प्रसारण लाइन पनि निजी क्षेत्रलाई नदिने, विद्युत व्यापार पनि निजी क्षेत्रलाई नदिने, अनि कुलो बन्द गरिदिँदा त त्यो
भनेपछि तपाईँलाई टेकन पे लाउनु अगाडि सरकारले निजी क्षेत्रलाई बिजुली बेच्ने अनुमति दिएर लगाए चाहिँ भयो।
यस त्यो सबै कुरा गरेपछि त होइन, यसो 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 त्यो सबै कुरा भयो भने त्यसले त टाइम लिन्छ नि त।
त्यो चाहिँ मान्ने हो तपाईँहरूलाई? त्यो चाहिँ मान्ने हो तपाईँहरूलाई?
जस्तो सरकारले कानुन बनाउनु पर्ला, त्यो कानुन बनाएर हामीलाई दिनु पर्ला, हामी पनि सेपमा आउनु पर्ला। जस्तै अहिले हामी विद्युत प्राधिकरणमा पिपिए गर्न जाँदाखेरि ब्याङ्क ग्यारेन्टी लिएर जान्छौँ, भोलि त हामीले पनि पैसा चाहिँ तिर्छ भनेर प्रोजेक्टले हामीले गरेको पिपिए ब्याङ्कले पत्याउने त हुनु पऱ्यो नि, त्यसको ब्याकअप पनि चाहिएला। भनेपछि त्यसको त यसले त टाइम लिन्छ नि। अनि टाइम लिने त्यो काम चाहिँ नगरेर तपाईँको एकैचोटि कुलो भन्दाखेरि यो चाहिँ के हो भने त्यो रक्त सञ्चारको भेन बन्द गरे जस्तो भएर हामी अत्तालिएका हौँ, हटाहट जस्तो भयो क्या, हटाहट जस्तो भएर हामी अलि अत्तालिएका हौँ।
हार्ट एट्याक।
तैपनि पछाडि पनि अब हिजो पनि सरकारको अब बजेट हिजो पास भएको छ, त्यसमा संशोधन गरिएको छ, त्यो रियलाइज नेताहरूले गर्नुभएको छ होइन।
तर तपाईँहरूले त घुँडै टेकाउनु भयो नि त।
अहिलेको होइन है
यसरी बजेट पासै हुनु अगाडि संशोधनै भएको भनेको त चाहिँ
त्यस अर्थमा पनि यसो हो, यो कसले घुँडा टेकाउने के गर्ने भन्दा पनि यो विषय के हो भन्दा नि यो देशसँग जोडिएको विषय हो। विषय गलत तरिकाले बुझाइएको थियो,
त्यो सरकारले संशोधन गरेको मुलुक
गलत तरिकाले विषय बुझाइएको थियो, सही तरिकाले हामीले बुझायौँ, उहाँहरूले रियलाइज गर्नुभयो, ए यसो पो रहेछ भनेर बुझ्नुभयो, त्यही ठुलो कुरा हो नि।
सहमति भयो। तर यो मुलुक त भन्छ नि त, यो बिचौलियाले घुमाएको अथवा बालुवाटार प्रधानमन्त्री निवासमै बिचौलियाको उपस्थिति। यहाँ बिचौलिया जोडिन्छ कि जोडिँदैन यो भनिदिनु त मलाई।
यस्तो हो, यो बिचौलियाको पनि गजब छ क्या परिभाषा, बिचौलिया के बिचौलिया। अब बिचौलिया कसलाई भन्ने भन्ने चाहिँ भरे फेरि त्यसमा बेग्लै छलफल होला। जस्तो बिचौलिया
हिजो एकजना नेता आएर बिचौलिया भन्नुहुन्न, मध्यस्थकर्ता भन्नुपर्छ भन्नुभयो उहाँले।
यसो हो, बिचौलिया भनेको जस्तो मैले
तपाईँहरूलाई चसक्क त हुन्छ होला है, काम गर्नुहुन्छ होइन?
पटक्कै हुँदैन, त्यो बानी परिसक्यो क्या।
हुँदैन?
किनभने यो देशमा जो गफ गरेर खान्छ, जो तपाईँको के अरे
अरूलाई उडाएर खान्छ,
हाहु गरेर खान्छ, त्यो मान्छे असल मान्छे छ। त्यो डेभलप कन्ट्री र यहाँ फरक के, हामी डेभलप कन्ट्रीको राम्रा कुरा मात्रै हेर्छौँ, त्यहाँको कसरी भयो भनेर चाहिँ हेर्दैनौँ। त्यहाँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ कर तिर्ने, इमान्दारीपूर्वक काम गर्ने, सबै गर्ने, व्यापार व्यवसाय गर्ने ठुलो मान्छे हुन्छ त्यहाँ।
इज्जत हुन्छ होइन?
हो, यहाँ चाहिँ हल्ला खल्ला ठुला मान्छे, काम गरी खाने, काम गरी खाने त माफिया यहाँ होइन।
यहाँ इटु बोलाएर यसो टाई सुट लाएर होइन
अब बिचौलिया भनेको के हो भन्दाखेरि जस्तो हो, मैले चाहिँ विद्युतै उत्पादन गरेको छैन भनेपछि बिचौलिया होला। मैले के भन्छु भनेपछि जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा पनि, जुनसुकै क्षेत्रमा पनि, जस्तो पत्रकारितामा पनि त्यस्तो होला नि त, जस्तो राम्रो नराम्रा पक्षहरू होला नि त, त्यो जलविद्युत क्षेत्रमा पनि हो न, ऊर्जा क्षेत्रमा पनि छन्, तर एउटा दुइटाले चाहिँ तपाईँको तलमाथि गएर भनेर त्यो सेक्टरलाई गलत भन्न मिल्दैन, त्यो पत्रकारितामा पनि मिल्दैन, त्यो समाजमा पनि मिल्दैन, अब नेतामा पनि त गतिलो नेता पनि छ नि त, नभएको भनेर भनेपछि त्यसरी चाहिँ नि बिचौलिया भन्दाखेरि जो बिचौलिया छ त्यसलाई चित्त दुख्ला, मलाई चाहिँ दुख्दैन, किनभने तिनवटा प्रोजेक्ट 42.2 मेगावाट त बत्ती बालिसकेको छु नि मैले।
छन्, किन नहुनु, किन नहुनु।
बत्ती बालेर धेरै मान्छेको जीवनस्तर उकासेको छ भने त त्यसलाई त बिचौलिया भन्नु भएन होला नि त, गर्व गर्नु पर्यो नि त।
तपाईँले गर्व गर्नुहुन्छ नि त होइन, तपाईँ गर्व गर्नुहुन्छ होइन।
हो, भनेपछि यी कुराहरू नेपालमा यो प्र्याक्टिस छ, यस्तो खालको माइन्डसेट छ, समाजको दृष्टिकोण त्यस्तो छ, त्यो भएर धेरै गर्दैन
भनेपछि यो के छ भने बिचौलियाकामा छ भनेर आफ्नो दुनु सोझाउनेहरूको एउटा ठुलो जमात छ होइन त।
होइन। त्यो त होइन, त्यो सबैतिरको छ, होइन, त्यो सबैतिर छ, त्यो सबैतिर छ।
कुरो बिचौलियाको गरिदिने अनि आफै चाहिँ बिचौलिया हुने।
अब त्यो त पर्दा बाहिरबाट मात्रै मान्छे चिन्दैन, पर्दाभित्र हेर्दै गयो भने त अनेक भेटिन्छ नि।
अब यो सरकारले एक एनपिए नीति लागू नगरे चाहिँ हाम्रोमा जल विद्युत क्षेत्र चाहिँ ध्वस्त हुन्थ्यो, त्यो चाहिँ जनताले बुझ्नु पर्यो।
त्यो त क्लियर मैले अघि भनिसकेँ त। 4 महिना बिजुली बेचेर प्रोजेक्ट फिजिबलै हुँदैन नि, फिजिबल नभएको प्रोजेक्ट बन्छ र न मैले लगानी गर्छु न ब्याङ्कले लगानी गर्छ, कसले गर्दैन नि।
हुँदैन, बन्द। तपाईँ आधैवटा कामहरू तपाईँको यो संशोधन नभएको तपाईँले सबैले आधैवटा काम स्टप गर्नुहुन्थ्यो होइन, स्टपै हुन्थ्यो।
फिनिस, सक्यो, स्टपै हुन्थ्यो। जस्तो यसो हो, अहिले तपाईँको 3602 मेगावाट हाम्रो प्रणालीमा जोडिसकेको छ, त्यसमा झन्डै झन्डै 2900 मेगावाट निजी क्षेत्रको हो होइन। तपाईँ यही कुरा हेर्नुहोस्, 2055 सालमा शैलजा आचार्यले पिपिए गरेको बेलासम्म 254 मेगावाट थियो। 25 वर्षको अवधिमा तपाईँको चाहिँ 3000 प्लस मेगावाट उत्पादन त निजी क्षेत्रले गरिरहेको छ त, त्यसलाई त एप्रिसिएट गर्नु पर्ला नि त होइन। भनेपछि अनि तपाईँको यो यसरी चाहिँ एग्रेसिभली आइरहेको अहिले चाहिँ 60-62 लाख चाहिँ हाराहारीमा चाहिँ तपाईँको सेयर होल्डर छन् भनेको आखिर जनता भोटर्स भने त राजनीति गर्ने ठाउँ पनि यही होला, लगानी गर्ने ठाउँ पनि यही होला, दुई पैसा कमाउन आर्जन गरेर दिउँ भन्ने ठाउँ पनि यही होला नि त तपाईँ।
भनेपछि 62 लाख जनता यसमा जोडिसके
यस अब 10 किता होला, 20 किता होला, 100 किता होला, जे होला whatever होइन।
कुनै त्यो चेनमा जोडिसके
जस्तो यो चाहिँ के हुन्छ भनेपछि जलविद्युत या ऊर्जा क्षेत्र, विशेष गरेर जलविद्युतमा तपाईँको चाहिँ त्यो एक्ला एक्लै गर्ने होइन क्या, प्रोप्राइटरसिप जस्तो होइन नि, यो त लिमिटेड कम्पनी हो नि। अनि अर्को चाहिँ के हो भने कानुनले के व्यवस्था गरेको छ भने चाहिँ अहिले नै व्यवस्था गरेको छ स्थानीयलाई 10% दिनुपर्छ भन्ने, सेयर त खोल्नै पऱ्यो नि।
पर्ने।
सेयर खोलेपछि अब सर्वसाधारणलाई अहिले भर्खरै तपाईँको चाहिँ 20% दिनुपर्छ भन्नु 9देखि 10%, 15%, 20% हामीलाई त्यो अधिकार थियो, हामी जति निकाल्छौँ त्यो निकाल्ने अधिकार थियो भने चाहिँ अहिले 20% दिनुपर्छ भनौँ भनेपछि त्यो त सर्वसाधारण तलको मान्छे त सबै जोडियो नि त। त्यसरी जोडिँदाखेरि यो चाहिँ के हो भने एउटा समूहले चाहिँ तपाईँको आयोजना बनाउने हो क्या, व्यक्तिले बनाउने होइन क्या। जस्तो फलानो घराना यस्तो घराना हुँदैन।
एउटाले नेतृत्व त लिने भए, बाटो खन्दै हिँड्ने त एउटा हुने नै भयो होइन, तर जोडिएर चाहिँ थुप्रै मान्छेहरू आउँछन् होइन।
दिने भाइ हो, धेरै मान्छेहरू जोडेका हुन्छ।
पहिले एउटा नारा थियो नि तपाईँहरूको, यो झोलामा खोला बोक्नेहरूले भन्ने, त्यो नारा चाहिँ अहिले पुरानो भयो कि अहिले पनि कायम छ?
हजुर, त्यो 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 नारा चाहिँ के हो भने त्यतिखेर एकदम सस्तोमा लाइसेन्स पाइन्छ हेर्नु होइन, सस्तोमा क्या, जस्तो किलोवाटको 10,000 भनेर एकदम सस्तोमा लाइसेन्सहरू चाहिँ लिने थियो चलन।
ए थियो चलन।
अझ सुरुमा त्यही बल्ल बल्ल कसरी आइदेऊ भनेर भन्नुहुन्थ्यो नि त। जस्तो तपाईँको 49 सालमा विद्युत ऐन आयो, 50 सालमा नियमावली आयो, 55 सालदेखि त निजी क्षेत्र आयो नि। त्यसको कारण के भने निजी क्षेत्रलाई कन्फिडेन्स थिएन, यो पैसा कमिन्छ कि कमिँदैन थाहा थिएन।
थाहा थिएन,
जब 55 सालमा पिपिए दर कायम भएर पिपिए खुलो, त्यहाँदेखि मात्रै निजी क्षेत्र पसेको हो नि त।
आयो।
भनेपछि के हो भनेपछि यो पानी र पैसा ओह्रालोमा बग्छ क्या, जहाँ अलिकति नाफा दिन्छ त्यहीँ जाने हो नि त व्यापारीले होइन।
त्यो 50 देखि 55 को नारा रहेछ होइन त्यो?
अनि त्योदेखि पछाडि त्यतिखेर चाहिँ के भने अब लाइसेन्सको भाउ पनि अब 10,000, 15,000, 20,000मै पाइन्थ्यो होला, 50,000मै पाउँथ्यो। अहिले 5 मेगावाटको एउटा लाइसेन्स झोलामा राख्नलाई सुरुमा 20 लाख तिर्नुपर्छ, त्यहाँबाट स्टडी गर्नुपर्छ, अनि वर्ष वर्षको 10 लाख तिर्नुपर्छ होइन।
सुरुमा पर्यो ए वर्ष, हरेक वर्ष 10 लाख। पहिला सुरुमा 20 लाख।
एउटा पाँच अहिले एउटा 5 मेगावाटको लाइसेन्स 5 वर्ष बोक्नलाई ऐनले 5 वर्ष लिन पाइन्छ, छैटौँ वर्षमा त जेनेरेसनमा जानुपर्छ फेरि। अहिले विद्युत ऐन 2049 अनुसार 5 वर्ष अध्ययन गर्ने समय छ, त्योदेखि पछाडि जेनेरेसनमा जानुपर्छ।
ए छ जानु पर्यो।
जेनेरेसनमा गएपछि आयु सुरु भयो होइन, आयु सुरु भयो भनेपछि त्यो एउटा 5 मेगावाटको लाइसेन्स बोक्नलाई करोडौँ रुपियाँ चाहिँ लगानी गर्नुपर्छ। त्यो त सँगै बोकेर मात्रै भएन नि, स्टडी पनि त गर्नु पऱ्यो होइन, पिपिएमा पेस्नु पऱ्यो।
गर्नु पर्यो। अनि 5 वर्षपछि अपरेसनै सुरु गर्नु पर्यो,
यति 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 समयमा गरिनस् भने तेरो खारेज गरिदिन्छु भन्ने शर्त त्यहीँ हुन्छ। फेरि काम त गर्नै पऱ्यो क्या, काम त गर्नै पऱ्यो, गर्नै पऱ्यो भनेपछि अहिले चाहिँ उल्टो भयो।
के हुन्छ होइन? भनेपछि त्यो नारा पुरानो भयो
अहिले चाहिँ के भने पहिला चाहिँ झोलामा खोला भन्थे, अहिले चाहिँ खोला चाहिँ झोलामा भएको छ क्या,
थियो। ए अहिले चाहिँ झोला चाहिँ खोलामा, ए
चाहिँ खोलामा, यस झोला चाहिँ खोलामा गयो क्या, अहिले गएको छ।
भाष्य परिवर्तन भयो होइन, तर हाम्रो मानसिकता चाहिँ परिवर्तन भएको छैन नि।
यस यस
तपाईँको भाषा परिवर्तन भयो, अहिले पनि नारा लगाइरहेको हुन्छ झोलामा खोला बोकेर माफियाहरूले जलविद्युत कब्जा गरे भनेर भाषण गर्छन् क्या, यहाँ देश बनाउँछु भन्नेहरू।
मानसिकता अलि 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 अलिक कम, अलि अलिक कम भएको छ। त्यो सुन्न त बेला बेला सुन्दैछ तर कम भएको छ।
अलिक कम
पहिला त व्यापकै थियो नि, पहिला त होइन।
तर त्यो नारै लाउनु पर्ने विषय बनिसकेछ होइन यो।
यो त यसो हो नि, यो त हाम्रो त के छ भनेपछि यो यहाँ अहिले पछिल्लो ऊ पनि आउला, अब सेयर बजारको कुरा पनि आउला होइन, सेयर बजारको कुरा पनि आउला। तर अहिले चाहिँ कस्तो भनेपछि जसले गाउँमा गएर, सहरमा त बिजुली हुँदैन नि, मधेसमा त बिजुली हुँदैन नि, जति पहाडमा गयो त्यति बिजुली हुने हो नि, दुर्गममा जानु पऱ्यो नि।
हुँदैन, हुँदैन नि, दुर्गम, दुर्गममा
दुर्गममा बिजुली बनाउनलाई बाटोसँगै बिजुली पनि सँगै लानु पऱ्यो, किनभने कन्स्ट्रक्सन पावर पनि चाहियो, गाडी घोडा पनि चाहियो, पुग्नु पऱ्यो नि त, सामान सबै पुग्नु पऱ्यो।
चाहियो, पुग्नु पर्यो।
भनेपछि त्यसो गरेर यो चाहिँ हन्ड्रेड हामी के भन्छौँ भनेपछि अहिले हामीले 14वटा मन्त्रालय, 32वटा विभाग, 200 भन्दा बेसी टेबलमा हामी पुग्नुपर्छ क्या। एउटा 14वटा मन्त्रालय, 32वटा विभाग, 200 भन्दा बेसी टेबलमा हामी पुग्नुपर्छ क्या।
14वटा मन्त्रालय।
त्यति गरेर विद्युत उत्पादन गर्ने मान्छेलाई त सरकारले त यो त राम्रो सिटिजन भनेर बेग्लै सिआइपी दिनु पर्यो क्या हामीले त। अब यहाँ चाहिँ तपाईँको उत्पादकलाई चाहिँ विद्युत जसले प्रडक्सन गरेको छ, जसरी कृषिमा भइरहेछ नि, कृषिमा त सबै बिजुली हाबी छ नि त होइन। त्यसै गरिकन यो एउटा परिभाषा सिर्जना गर्न खोजिया छ, त्यो गलत हो होइन।
तर तपाईँहरू अरबौँको काम गरे पनि दुःखले काम गर्नुहुन्छ, यो चाहिँ बुझ्नु पर्यो नि जनताले। किनभने त्यो गाउँमा जानुहुन्छ, रिमोटमा जानुहुन्छ, त्यसपछि गएर बाटोघाटो लिएर जानुहुन्छ, विकास लिएर जानुहुन्छ।
त्यो त
वास्तवमा नेपालको मुहार फेर्नका लागि विद्युत उत्पादनहरूको ठुलो योगदान देखियो त तपाईँको यो कुराले त।
मैले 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 तपाईँ के भन्छु भनेपछि यो नै मैले तपाईँलाई जे डाटा भने, कतिवटा मन्त्रालय छन् नेपालमा, 25वटा होइन, 14वटा त हामी पुग्नुपर्छ, विभाग 32वटा पुग्नुपर्छ, 200वटा टेबल पुग्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ होला भन्नु न।
किनभने एउटै टेबलबाट काम गर्दैन सरकारले, यो चाहिँ होला बिचौलियाले घुमाएको हो यो।
त्यो इपानले हामीले जस्तो इपानले धेरै पहिलेदेखि माग गरेको के हो भने हाम्रो तालुकदार मन्त्रालय भनेको ऊर्जा तथा जलस्रोत मन्त्रालय हो, त्यसमा एउटा वान डोर पोलिसी गरेर त्यो 14वटै मन्त्रालयका आवश्यकता अनुसार अधिकृत उपसचिव सहसचिव राखेर होइन एकजनाको नेतृत्वमा गरे त त्यो हल हुन्थ्यो नि भनेर हामी मागिरहेका छौँ। अब त्यतातिर ध्यान हुँदैन, टेक एन्ड पेमा ध्यान पुग्छ त, अब त्यस्तै त छ। अब टेक एन्ड पे भनेको चाहिँ के भने चाहिँ एउटा नेपाल
यो चाहिँ यो अलिकता अलिअलि नि सुन्नु न, अन्यथा नमान्नु होला। बिचौलिया भने चाहिँ अब यो 32वटा विभाग, 200 टेबल, 14वटा मन्त्रालय घुमाउने चाहिँ यो बिचौलियाकै धन्दा होला होइन? यो यसमा चाहिँ बिचौलिया रहेछ। अब यति चाहिँ मैले भने तपाईँलाई।
होइन, त्यस्तो पनि छैन, त्यस्तो पनि अब होइन, हाम्रो टाइम किल भयो। जो त्यो चाहिँ त्यो जस्तो मैले 5वटा प्रोजेक्ट मैले अब अहिले म चाहिँ नि 55-57 वर्षको भएँ, अब मैले 10 वर्ष 12 वर्ष काम गरौँला, 14 वर्ष काम गरौँला, 70 भन्दा त काम गर्न सक्दैन होला होइन। भनेपछि यो चाहिँ के हो भने एउटा दुईवटा प्रोजेक्ट बनाएर अनुभवी मान्छे चाहिँ, अनुभवी जो मान्छे छ नि, त्यो अनुभवी मान्छेलाई त सरकारले पनि यो हामी यस शर्तमा सक्नु पर्यो, अर्को प्रोजेक्ट पनि गरिहाल्नुहोस्, किन जानेको छ नि त होइन।
यो प्रोग्राम छिटो, यो प्रोजेक्ट छिटो सक्नु पर्यो, तपाईँले छिटो गरिदिनुहोस्। भनेपछि यति घुम्न चाहिँ तपाईँलाई कति वर्ष लाग्छ?
यो त अब छिटो अहिलेसम्ममा प्रडक्सन गरेको सायद अब केही साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम छिटो गर्नुभएको छ, मैले पनि छिटो नै गरेँ। 73 22 महिनामा पहिलो प्रोजेक्ट मैले 22 महिनामा बनाएको हो होइन। यति यी टेबलदेखि बाहेक अर्को चाहिँ मेरो फेरि रमाइलो छ। फेरि त्यतिखेर चाहिँ तपाईँलाई कतिको याद छ, 14वटा आयोजनाहरू काम समयमा गरेन भनेर अख्तियारले खारेज गरेको थियो। अख्तियारले 14 आयोजनाहरू लोकमान सिंह कार्कीको एक छत्र राज्य थियो होइन, त्यसमा चाहिँ 14वटा आयोजनाहरू खारेज गरेको थियो। त्यो मध्ये मेरो पनि आयोजना परेको थियो 7.5 मेगावाटको। अब विडम्बना कस्तो भनेपछि कस्तो मान्छेले अहिले टेक एन्ड पे जसले हाल्यो त्यस्तै मान्छे होला त्यतिखेर पनि। फाइनेन्सियल क्लोजर के अरे पिपिए एनइएले गरिदिँदैन, गरिदिएको थिएन त्यतिखेर। मेरो पिपिए नभइकन फाइनेन्सियल क्लोजर टाइममा किन गरिरहेछ भनेर मलाई कारबाही भएको थियो क्या। भनेको त्यो हेर्नुहोस् है, पिपिए नगरिकन फाइनेन्सियल क्लोजर हुँदैन है, पिपिएलाई पत्ताएर ब्याङ्कले फाइनेन्सियल क्लोजर गर्ने हो नि त।
ए, उता पिपिए गरेको छैन। हुँदैन, दिने हो।
पिपिए चाहिँ भएको छैन, फाइनेन्सियल क्लोजर किन गरिनस् भनेर अख्तियारले कारबाही गरेको थियो क्या। भनेको त्यो अब त्यो चिज चाहिँ तपाईँको के अरे अर्धज्ञानहरूको क्या, त्यो ज्ञानै नभएको मान्छेले चाहिँ कारबाही गरेर उकासेर ल्याएको भनेपछि त्यो यी अहिले जतिवटा विभाग र मन्त्रालयहरू भने त्योदेखि बाहेक अख्तियारसँग पनि लडेर मैले 22 महिनामा प्रोजेक्ट बनाएको थिएँ क्या, पहिलो प्रोजेक्ट होइन।
अर्धज्ञानहरूकोले, अर्धज्ञान। 22 महिनामा होइन?
भनेको के हुन्छ भने यो चाहिँ हाइड्रो पावर भनेको च्यालेन्जिङै काम हो। तर अहिले राम्रो पक्ष के छ भनेपछि स्थानीय लेभलमा एवारनेस आएको छ अहिले यो पछिल्लो पिरियडमा क्या।
ए, यो बनाउन दिनुपर्छ।
अर्को चाहिँ तपाईँको के भने स्थानीयको सबैभन्दा ठुलो च्यालेन्ज थियो पहिला होइन। अहिले चाहिँ के आएको छ भने स्थानीयले त्यो चाहिँ तपाईँको स्थानीयले 10% सेयर खुलो, त्यो सेयरको लगइन खुलो, लगइन खुलेपछि 400-500 600 बेचे, त्यो बेचेपछि त्यहाँको इकोनोमिक ग्रोथ भयो नि। त्यो हिसाबले अहिले स्थानीय राम्रो पक्ष के छ भने स्थानीयमा एवारनेस आएको छ। स्थानीयले अहिले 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 माग राख्ने भनेको जस्तो आइमा इआइएमा जे पास भएको छ त्यो त राख्छ नै स्वाभाविक रूपमा, हामी त्यहाँ स्थानीयमा पनि राख्थ्यौँ होइन, यो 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 काम गर्छु भनेर कमिटमेन्ट हाम्रो पहिल्यै हुन्छ त्यहाँ।
छिटो बनाइदेऊ, आइदेऊ, गरिदेऊ।
त्यो कमिटमेन्ट पुरा गरेपछि त्यसदेखि थप उनीहरूको के माग हुन्छ भनेपछि हामीले सेयर हाल्न पाउनुपर्छ भन्ने माग हुन्छ क्या। त्यो त पोजिटिभ कुरा भयो नि त।
पोजिटिभ कुरा भयो,
हामीले चाहिँ तपाईँको सेयर हाल्न पाउनुपर्छ स्थानीयले भन्ने कुरा त स्वाभाविक रूपमा मेरो ठाउँमा म खोलामा बसेको भए भने म पनि भन्थेँ नि त। भनेपछि त्यो चाहिँ एकदम पोजिटिभ चाहिँ ऊ छ, उसको उयो हो नि त, गर्दै गरेर हो भनेपछि त्यो चाहिँ हो सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरा हो।
स्वाभाविक हो त्यो कुरा होइन। स्रोत साधन त उसकै हो नि त फेरि होइन, परम्परा आदिम कालदेखि प्रयोग गर्दै आएको स्रोत साधन त उसको हो होइन, त्यहाँ त हामी व्यापारै गर्न गएको हो नि त होइन। यो त सत्य कुरा हो नि, लुकाउनु हुँदैन नि त यो कुरा होइन।
अनि त्यसमा चाहिँ हामीले त्यो उहाँहरूलाई स्थानीयहरूलाई सेयर समेटेपछि अर्को फेरि रमाइलो पनि छ त्यो स्थानीय समेट्दाखेरिको के, जुन संरचनाहरू जे जे बन्छन् अरबौँको संरचना त उहीँकै गाउँमा बन्छन् हो। हामी त बनिसकेपछि त फ्रिक्वेन्टली त त्यहाँ गइरहँदैन, ए के छ कस्तो छ भन्ने। अहिले त इन्टरनेट इमेलको जमाना छ, फोनमा कति चल्दैछ के चल्दैछ भनेर संसारमा जहाँ हेर्न पाइन्छ, भनेपछि गइरहँदैन। भनेपछि त्यो स्थानीयले यति माया गर्छ नि त्यहाँको साधनको, यस सम्पत्ति उसको भयो, उसले तपाईँको त्यो त्यहाँका संरचनाहरू ढोगेर हिँड्छ क्या, यो मेरो पनि सम्पत्ति हो भन्छ नि त, कसैले छोयो के गर्यो भने ए खबरदार भन्छ नि त होइन, त्यस्तो भन्दो रहेछ क्या।
सेयर पाएपछि सम्पत्ति उसको भयो, सधैँ मन्दिर मन्दिर जस्तो होइन,
त्यो चाहिँ एकदम राम्रो पोजिटिभ भएको छ, पोजिटिभ भएको छ।
पोजिटिभ भएको छ भने अन्तर्गुलन, समुदायसँग अन्तर्गुलनको विषय आयो होइन यो।
यस यस
अब तपाईँहरूले अघि भन्नुभयो यो पिपिए चाहिँ कति भयो नभएको?
पिपिए तपाईँको सुरुमा चाहिँ अब नेपाल सरकारले यो कोटा कोटामा गरिरहेछ क्या, जस्तै पहिला 15,000को गरिरहेको छौँ, अहिले 15,000को लेभलमा छौँ हामी। 15,000 गरेको मध्ये 10% सोलरलाई छुट्याउने, अनि त्यही अनुसार चाहिँ रिजर्भरलाई, पिआरओआरलाई र आरओआरलाई अघि तपाईँलाई भन्ने नि त्यो तिनवटामा छुट्याएर 15,000 डिभाइड गरेको थियो। त्यो मध्ये 6750 चाहिँ आरओआरमा परेको थियो, आरओआर रनअप रिभरमा परेको थियो। 6750को कोटा सकिएको होइन, कोटा त 5250 चाहिँ नि आरओआरमा परेको थियो। त्यो मध्ये आरओआरको चाहिँ सकियो कोटा, पिआरआरमा चाहिँ एउटा पनि भएन क्या फेरि पिपिए। अनि पछाडि गभर्मेन्टले के गर्यो भनेपछि तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषाल भएको बेला उहाँले चाहिँ क्याबिनेटबाट त्यो रेसियो चेन्ज गरेर ल्याउनु भयो क्या। जस्तो रिजर्भरको चाहिँ पिपिए नै भएन, आरओआरको चाहिँ कोटा सकियो लामो समयदेखि, कोटा त 75मै सकिएको हो, 75मै सकिएको। अनि उहाँले रिजर्भरको 1500 मेगावाट ल्याएर आरओआरमा पिपिए गर्ने भनेर निर्णय गर्नुभयो।
निर्णय गर्नुभयो।
त्यो चाहिँ क्याबिनेट डिसिजन चाहिँ पम्फा भूषालले गरेर ल्याउनु भयो। पछाडि 3 महिना अनि उहाँले त्यो डिसिजन चाहिँ गरेर ल्याउनु भयो। तर एनइए ऐन 2042 त्यो एनइएको ऐनमा के छ भनेपछि क्याबिनेटले गरेको डिसिजन पनि तपाईँको कार्य त्यहाँको सञ्चालक समितिले पास गरेन भने त्यो कार्यान्वयन हुँदैन। एनइएको चाहिँ त्यस्तो छ क्या, त्यस्तो छ क्या ऐन।
ए त्यस्तो छ भन्नुभयो, शक्तिशाली रहेछ नि त होइन।
हो, एनइएको ऐन त एकदम शक्तिशाली बनाएको छ नि त। अनि त्यो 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 गरेपछि उहाँले चाहिँ सञ्चालक समितिबाट, एनइएको सञ्चालक समितिबाट पास गराउन सक्नु भएन, क्याबिनेटबाट पास गरेर ल्याउनु भयो होइन।
भयो ल्याउनु भयो, तर उता सञ्चालक त्यहाँ कुलमानजी हुनुहुन्छ त, यत्रो चाहिँ चर्चित हुनु, उहाँले नि गर्नु भएन क्या त्यसो भए?
तर त्यसमा पास गर्न सक्नु कुल मान्छे हुनुहुन्थ्यो एमडी होइन। अब त्यो केही भएन कि अब त्यो कुरा मिलेन कि मन्जुर र तत्कालीन एमडीको त्यो कुरोमा म धेरै जाँदैन
खुलिदिनुहोस् न तपाईँ। एमडी र मन्त्रीको मिलेन कि विद्युत उत्पादक र एमडीको कुरो मिलेन? अब यहाँ खोलिदिनुहोस् त कुरा।
होइन। त्यस्तो पनि भएन, त्यस्तो पनि भएन। एमडी तत्कालीन एमडीले ऊर्जा क्षेत्रमा राम्रै काम गर्नुभएको छ, त्यसलाई उ गर्न मिल्दैन। अब जे होस्, अब मन्त्रीज्यू र एमडी साहबको ट्युनिङ मिलेन मिलेन त्यो भित्री कुरा होला होइन, के होला, तर त्यहाँबाट पास भएन।
तर उहाँले मन्त्री परिषदको निर्णय पास गराउनु त उहाँको पनि कर्तव्य थियो होला नि त, कुलमानजीको थिएन र?
अलि मलाई यो थियो, पक्का थियो, पक्का थियो, पक्का थियो, त्यो पक्का थियो, पक्का थियो, उहाँले त्यो पास गर्नु पर्थ्यो।
त्यसलाई कसरी राम्रो गर्छ त्यो? सरकारले एउटा उद्देश्यले काम गर्यो।
तर पछाडि पासै गर्नुभयो त फेरि राजेन्द्र लिङ्गदेन आएपछि त पास गर्नुभयो।
ए राजेन्द्र लिङ्गदेन आएपछि भयो।
यस, त्यही भएर त अनिखेरि राजेन्द्र लिङ्गदेन 3 महिना हुँदाखेरि 1500 मेगावाट पिपिए भयो नि त। त्यो आरओआरको पिपिए त्यो चाहिँ के हो भन्दाखेरि रिजर्भरको कोटा आरओआरमा ल्याएर पिपिए भएको, त्यो गरेर 6750 आरओआरको पिपिए भएको छ। अहिले पछिल्लो पिरियडमा अब निवर्तमान के अरे तपाईँको एमडीकै पालामा चाहिँ 10 मेगावाटसम्म आरओआरका आयोजनाहरू चाहिँ पिपिए गर्ने, त्यसलाई चाहिँ कोटा लागू नहुने भन्ने एउटा निर्णय भयो होइन। त्यो भएर त्यसले अलिअलि भएर 6800 चान्चुन चाहिँ आरओआरका पिपिए भएको छन्, जम्मा 11,000 चान्चुन भएको छ।
तपाईँहरूले भोग्नुभएका समस्याहरू भनिदिनुहोस् त मलाई लिपिबद्ध गरेर।
समस्या अब यो तपाईँको यो उमा जलविद्युतमा लाग्नेहरूका पीडा त फेरि त धेरै लामै आउँछ होइन।
आउँछ, अर्बमा खेल्नुहुन्छ, हाइलक्स गाडी चढ्नुहुन्छ तपाईँहरू ठुल्ठुला, तपाईँहरूका पनि पीडा चाहिँ छन्।
अलिअलि अघि तपाईँलाई भनि पनि सकेँ मैले होइन। यसो छ यो चाहिँ यहाँ सुन्नु न, अब हाम्रो यहाँ सुन्नु भन्छु मैले होइन, किन चढ्नु, होइन किन चढ्नुभयो भन्ने पनि छन्, होइन किन चढ्नुभयो भन्ने पनि होइन, किन चढ्नुभयो भन्ने पनि छन्।
हाइलक्स त तपाईँ अब आयोजना जानलाई बाटोमा त्यस्तै गाडी चाहिने भएर चढ्नुहुन्छ, किन चढ्नुभयो भनिनँ मैले, होइन, किन चढ्नुभयो भन्दिनँ म, गाडी किन चढ्नुभयो कसैलाई भन्दिनँ, तर कसरी किन्नुभयो भन्ने त्यति चाहिँ हो भयो। यहाँ चाहिँ अहिले किन चढ्नुभयो भन्छन् पत्रकारले पनि।
त्यो अहिले तपाईँले कोही उठाएपछि मैले त्यो उत्तर दिनुपर्छ भन्ने ठान्छु क्या। जस्तो हामी चाहिँ यो आयोजनालाई मात्रै हेरेर ब्याङ्कले ऋण पत्याउँदैन है।
पत्याउँदैन।
व्यक्तिले प्रोजेक्ट बनाएको छ कि छैन, त्यसले प्रोजेक्ट बनाउँछ कि बनाउँदैन, त्यसको प्रोफाइल कति छ, त्यसको नेटवर्थ कति छ, श्री सम्पत्ति कति छ, पछाडि 7 पुस्तामा उठाउन सकिन्छ कि सकिँदैन, होइन।
ब्याङ्क पनि व्यापारी हो, तपाईँहरू पनि व्यापारी, ऊ पनि व्यापारी, दुईटा व्यापारी बिचको चाहिँ त्यहाँ अन्तर सङ्घर्ष हुन्छ।
तपाईँ एउटा सुन न, एउटा अहिले तपाईँको कमन चाहिँ विषयहरू हेरौँ न। हामी घरै राखेर धितो लिउँ न, ब्याङ्कबाट ऋण लिउँ, त्यो त आम जनसमुदायले लिएको चिज हो नि त। त्यो घर धितो राखेर ऋण लिनलाई कति समस्या छ, अनि प्रोजेक्ट राखेर ऋण लिनलाई त झन् त्योभन्दा समस्या होला नि त, होइन।
समस्या छ।
त्यो सारा कुरा गरेर ब्याङ्कमा चाहिँ अरबौँको पिजी थिचेको छ मान्छेले, अरबौँको जिम्मा मैले लिएको छु नि, त्यो त होइन।
तपाईँको सबले धेरै पीडा छ है, पीडा चाहिँ
अनि त्यो सञ्चालक सारा त्यति पीडा लिएको छ। अनि त्यो चाहिँ कसको लागि भनेपछि म मेरो पछाडि 3 लाख जति सेयर सदस्य छन् क्या, त्यो 3 लाख सेयर सदस्यको लागि पनि त म सुरक्षित हुनुपर्छ। अनि अरबौँको गएर पिजी थिच्ने होइन, अनिखेरि एउटा 15,000को कोट लायो, एउटा चाहिँ करोड 2 करोडको गाडी चढ्यो भनेर क्वेसन उठाउँदाखेरि त्यो हाम्रो लेभल अफ थिङ्किङ कहाँनिर छ क्या, होइन?
दरिद्र हुनु पर्यो भन्ने होइन।
त्यो हुन्छ त।
हाम्रो यहाँ अहिले मिडियामा पनि यो कुराहरू कतिपय दरिद्रै हुनु पर्यो त भन्ने,
अरबौँ चाहिँ ब्याङ्कमा गएर थिचेको छ, तलमाथि भयो भने चाहिँ म तिर्छु भनेर सारा झिटीकुन्टी लगेर बुझाएको छ उसलाई, यति सम्पत्ति छ मेरो भनेर बुझाउनुपर्छ, नेतृत्व बुझाउनुपर्छ।
परिवारको मान्छे पनि लगेर ल्याप चलाउनु पर्छ तपाईँहरू।
त्यो त मैले लाउने बित्तिकै मेरो परिवार त सबै बन्धक भइगयो नि, मेरो त पुरै भयो नि, मेरो त नजिकको श्रीमान श्रीमती बुढाबुढी छोराछोरी त सबै भइगयो नि।
यो महाभारतमा तपाईँ असफल हुँदा महाभारतमा युधिष्ठिरले जुवा हाने जस्तै पो रहेछ त होइन।
यस यस अनि त्यो रिस्क लिएर हिँडेको मान्छे तपाईँ एउटा गाडी चढ्यो, एउटा सुट लगायो, के कुरा हो र यो, के यो समाज के होइन? त्यो लेभलमा हामी छलफल गर्नु हुँदैन।
समाजको चरित्र त त्यस्तो छ नि त, त्यो चरित्र त औँल्याउनु पर्यो नि हामीले, परेन?
चरित्र त्यस्तो छ, तर तर होइन, त्यो चरित्र क्रमशः परिवर्तन गर्नु पर्यो। त्यो चरित्र केले परिवर्तन गर्नु भन्दाखेरि अर्थ उपार्जन गर्नु पर्यो। अब हाम्रो देशमा राजनीतिक परिवर्तन त राजनीतिक अधिकारका लडाइँ त सबै सकिए, हामीभन्दा पल्लो अघिल्लो पुस्ता र हाम्रो पुस्तामा सकियो क्या।
सकिए
अब
हाम्रा छोराछोरी राष्ट्रपति बनाउने हामीले व्यवस्था ल्याइसक्यौँ।
ल्याइसक्यो होइन, ल्याइसक्यो भनेपछि अबको विकास भनेको के हो? अब चाहिँ समृद्ध नेपाल सुखी नेपाल भनेको समृद्ध केले हुन्छ? पैसा कमाएर हुन्छ होला नि त। होइन, त्यो त पैसा कमाउनु गरिखान सिकाउनु पर्यो।
जलविद्युत मार्फत यो देशमा कसरी आउँछ पैसा त्यो भनिदिनु मलाई। अब ल
अब यसो छ, यो सरकारले नि मलाई अब यो के छ भने द्वन्द्व चाहिँ यो देश समृद्ध बनाउने र नबनाउनेको बिचमा द्वन्द्व भएको हो कि जस्तो लाग्छ मलाई अहिले होइन।
समृद्धिकै कुरा गरौँ, मिठा कुरा गरौँ। अब अहिले हिजो राजनीतिक द्वन्द्व थियो,
यो घटनाक्रमले तपाईँको के छ भने अहिले तपाईँ जुनसुकै सेक्टरमा भन्नु, जुनसुकै सेक्टरमा तपाईँको पर्दा अगाडिको अनुहार एउटा र पर्दा पछाडिको एउटा अनुहार छ मान्छेको। त्यो चिन्ह अब कति चिन्छौँ कति चिन्दैनौँ, सबैले कुरा त एउटै गर्छ नि, कुरा त मिठै गर्छ नि, त्यो भएर कति चिन्छौँ कति चिन्दैनौँ त्यो बेग्लै कुरा हो। तर अहिलेकै सरकारले यहाँ सुन्नु, म यस यस होइन, देश यस देश समृद्ध बनाउने र नबनाउनेको बिच द्वन्द्व, म त्यसलाई
देश बनाउने, देश बनाउन खोज्ने र देश बिगार्न खोज्नेहरू बिच द्वन्द्व छ अहिले, होइन त? अहिले मुलुकमा यो गम्भीर कुरा आयो तपाईँको। यत्तिकै राखेर हावा गरेर खाने एउटा पक्ष,
उदाहरण दिन्छु कि मैले। अहिलेको सरकारले 6 महिना अगाडि मन्त्री परिषदबाट पास गर्यो 28,500 मेगावाट हो। 28,500 मेगावाटमा के भनेको छ, त्यसमा के छ भनेपछि स्पष्ट त्यो 28,500 चाहिँ तपाईँको मेगावाट बनाउने भने मात्रै छैन त्यहाँ। बनाउने कसरी, पैसा कसरी आउँछ, ट्रान्समिसन लाइन कसरी बन्छ हो।
एक कार्ययोजना सहित प्याकेजमा
यस 81 बुँदे कार्ययोजना छ त्यहाँ होइन। 81 बुँदे कार्ययोजनामा के छ भनेपछि अहिले इपानको अघि मैले जे जे समस्या भने नि इपानका, ती इपानका समस्या त्यो ल्याउनलाई पनि हामीले पहल गरेको हो। हाम्रो पहल गति पनि छ, त्यो कुरा सबै बुझायौँ हामी, त्यो सुनियो।
तपाईँको कुरा सुनिदियो भनौँ न, यो देश कसरी बन्छ भन्ने एउटा मार्गचित्र दिनुभयो, विद्युत मार्फत देश कसरी बन्छ भन्ने मार्गचित्र दिनुभयो।
त्यो 81 बुँदे कार्ययोजना छ। 81 बुँदे कार्ययोजनामा इपानका अधिकांश मागहरू सम्बोधन भएको छ त्यो कार्ययोजनामा, त्यो क्याबिनेटले पास गर्यो।
गर्यो,
त्यसले के गर्यो, 10,000 मेगावाट भारतमा पिपी भएको छ हो, 5,000 मेगावाट बङ्गलादेशमा, बङ्गलादेश त यो अहिले दक्षिण एसियामा पावर हङ्ग्री कन्ट्रीमा बङ्गलादेश पर्छ, 40 मेगावाटको बाटो खुलिसकेको छ।
पर्छ, गइ पनि सक्यो,
अब यो मान्छेले त्यसमा पनि कमेन्ट गर्छन् 40 मेगावाट पठाएर ठुला कुरा गर्ने, भारतमा पनि 39 मेगावाट सुरु भएको हो नि त, 39 मेगावाट गएको होइन सुरुमा, भन्दैनन् के भनेको यो पोजिटिभ माइन्डसेट भाइब सिर्जना गर्नु पर्यो।
गयो त भन्दैनन् होइन, 40 मेगावाट चाहिँ गयो है thank you त भन्दैनन्।
भनेपछि अब बङ्गलादेशमा 5000, भारतमा 10,000, नेपालमा 13,500 मेगावाट खपत गर्ने भनेको छ। त्यसको लागि ट्रान्समिसन लाइन के गर्ने, 100% विद्युतीकरण गर्ने भनेको छ। ग्यासलाई घटाउने भनेको छ, पेट्रोललाई घटाउने भनेको छ, डिजेललाई घटाउने भनेको छ। अहिलेको इभीको जुन क्रान्ति आएको छ नि, त्यसले त अलिकति सचेत बनाएको छ, त्यसले त डिजेल पेट्रोल त घटाएको छ। भनेपछि एकैचोटि सबै तपाईँको रेगुलेसन एकैचोटि ट्वाक्क कम्प्युटरमा डिजाइन गरे जस्तो त हुने होइन नि, क्रमशः हुने हो नि। त्यसो हुँदाखेरि तपाईँले विचार गर्नु, आज चाहिँ 400 किलोवाट पर क्यापिटा कन्जप्सन छ हाम्रो देशको, हाम्रो पर क्यापिटा कन्जप्सन, त्यो चाहिँ 13,500 बनाउँदाखेरि 1500 किलोवाट पुग्छ भनेको के हो भन्दाखेरि यसलाई त मान्छेको जीवनस्तर लिभिङ स्ट्यान्डर्डको रूपमा पनि हेरिन्छ कि 400 किलोवाट पर क्यापिटा कन्जप्सन भएको अहिलेको अवस्थालाई 1500 किलोवाट पर क्यापिटा कन्जप्सन पुर्याउने हो भने अहिले हाम्रो बजेट कति 19 खरब होइन, 19 चौको खरब हुन्छ क्या हाम्रो, होइन?
त्यो पनि उधारोमा हो।
जे होस् होइन, जे होस् त्यो चाहिँ अर्थतन्त्र पनि त्यो हिसाबले ग्रोथ हुन्छ नि त।
त्यो स्थिति हाम्रो बजेट स्वत डबल हुन्छ।
जस्तो पर क्यापिटा कन्जप्सन एउटा यस डबल हुन्छ। हामी इपानलाई पटक पटक सर्वसाधारणले उठाउने कुरा के हो भने तिमीहरू विद्युत निर्यातको मात्रै कुरा गर्छौ भन्ने पनि क्वेसन उठाएको छ क्या। तर पहिलो प्राथमिकता त यहीँ खपत गर्ने हो। त्यसमा एउटा चाहिँ इपानले हाम्रो अलिकति इकोनोमिस्टहरूको समूहलाई यहाँ देशमै खपत गर्दाखेरि कति त्यो चेन इफेक्ट हुन्छ नि यहाँ त इकोनोमीमा, त्यो चेन इफेक्ट कसरी गर्छ र विदेशबाट आउँदाखेरि त गत वर्ष तपाईँको भारतलाई हामीले 8 रुपियाँ 37 पैसामा बेच्यौँ, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 8 रुपियाँ 67 पैसामा दिन्छौँ। भारतलाई त धन्यवाद भन्नुहुन्छ, हेर्नुहोस् डाइरेक्ट यहाँबाट हामीलाई किनबेच गर्ने अधिकार दिएको छ, भुटानलाई त्यो छैन होइन। भनेपछि त्यसो गर्दाखेरि यहाँ 8 रुपियाँ 37 पैसामा बेच्ने बिजुली नेपालमै प्रयोग गर्यो भने, भारतमा 8 रुपियाँ 37 पैसामा बेच्ने बिजुली नेपालमै खपत गर्यो भने कति इफेक्ट आउँछ त इकोनोमीमा भन्दाखेरि 45 रुपियाँको इफेक्ट आउँदो रहेछ क्या, 45 रुपियाँको इफेक्ट गर्दो रहेछ कि यहाँ। त्यस हिसाबले सबैभन्दा पहिला त हामी नेपाली र हामी सबैले यहीँ नै खपत गर्नुपर्छ भन्नेमा पहिलो प्राथमिकता हाम्रो छँदैछ, त्यसमा दुई मात्रै छैन।
छँदैछ।
तर उब्रियो भने त खेर फाल्ने बेला नि त डोकामा राख्न पनि मिल्दैन, डालामा राख्न पनि मिल्दैन, भखारीमा राख्न पनि मिल्दैन, त्यो त बेच्नु पऱ्यो नि, त्यो त बेच्नु पऱ्यो।
त्यो बेच्नै पर्यो।
त्यसरी बेच्दा
बेच्न पनि बोका र तरकारी बेची लान मिल्दैन, प्रसारण लाइनै बनाउनु पर्छ।
मिलेन। अहिले त्यसमा पनि आउँदैछ, अहिले त हाइड्रोजनको कुरा आउँदैछ, त्यो पनि आउला, त्यो पनि आउला, इनोभेसन भइरहेछ होइन।
आउला।
तर अहिले तत्काललाई जुन ऊर्जा मार्ग चित्र छ, ऊर्जा मार्ग चित्र भनेको भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट पठाउन सक्यौँ भने मिनिमम 5 खरब पैसा आउँछ कि वर्षमा।
5 खर्ब।
यस 4 महिनादेखि 4.5 महिना बेत्ता, बर्खामा बेत्ता भनेपछि 19 खरबको बोतल बोतल टालटुल गरेर बनाएको बजेटमा 4 खरब 5 खरब पैसा आउनु थाल्यो भने के हुन्छ? अनि अर्को तपाईँको
यो कसैले न अनुदान चाहियो न कसैसँग दान लिनु पर्यो।
अर्को तपाईँलाई रोचक कुरा बताउँछु मैले। अब अर्को कुरा के भने यो चाहिँ बाटोमा उहाँ तल पहाडमा खोस्रीलाई स्काभेटरलाई पैसा खर्च गरे जस्तो खर्च होइन क्या यो। यो चाहिँ आज तपाईँले उत्पादन गर्नुभयो नि, बिजुली आएर जोडियो नि, जोडिएपछि कमाइ सुरु गर्छ त्यसले। त्यसमा एउटा कुरा छुटिएको छ ऊर्जा मार्ग चित्रमा, एउटा कुरा के छुटिएको छ भनेपछि त्यो बनाउन्जेलसम्म जस्तो 10,000मा 28,500 मेगावाट बनाउने भनेको छ नि, त्यो बनाउन्जेलमा त्यसले चाहिँ कति रेभेन्यू जेनेरेट गर्छ भन्ने कुरा छुटिएको छ क्या। अहिले चाहिँ 60 खरब 65 खरब पैसा चाहिँ लाग्छ त्यति 28,500 मेगावाट बनाउनलाई भन्ने छ, तर 43 खरब पैसा चाहिँ बनाउँदा बनाउँदै असुल छ क्या त्यसले। त्यो त एकै वर्षमा 28,500 बनाउनु त होइन नि त, वर्षको 2,000 बन्ला, 2,200 बन्ला, 2,500 बन्ला नि त। जुन दिन बनेर बिजुली जोडियो, जोडियो दिनदेखि त रेभेन्यू सुरु गर्छ त्यसले त। त्यो रेभेन्यू आएको पैसा पनि त त्यहीँ लगानी गर्ने होला नि, त्यो पनि रोटेट हुन्छ नि। भनेपछि यसले चाहिँ देशलाई समृद्ध बनाउने खाका र सँगै चाहिँ अहिले 60-65 लाख चाहिँ
यो बिजुली उत्पादन भने कृषि जोडिन्छ, पर्यटन जोडिन्छ, त्यहाँ स्वत
अब सबैचोटि होइन, त्यो त तपाईँको अघि मैले तपाईँलाई भनिसकेँ नि 13,500 मेगावाट मात्रै हाम्रो चाहिँ देशमा खपत बढाइयो भने त्यसले त इकोनोमीमा त 4 गुणा हान्ने भयो नि त। 400को पर क्यापिटा 1500 पुग्ने बित्तिकै 400को 16 नि।
धनी मानी नेपाली सोझै
अनि भनेपछि अब यसो छ नेपालमा अब हामीले बच्चैदेखि सुने भनिआएको कुरा के हो भने कृषि, पर्यटन र जलविद्युत हो नेपालको सम्भावना होइन। अब कृषि चाहिँ अहिले तेस्रो नम्बरमा गयो भन्छु मैले, जलविद्युत पहिलो नम्बरमा आयो, पर्यटनको सम्भावना त उत्तिकै छ। यो हाइड्रो पावर बनाएर सारा चाहिँ बुढीगण्डकी बनाउने हो भने
होइन, किनभने कृषि फेरि किन सुरु हुन्छ भने पर्यटक र पर्यटक हुने बित्तिकै कृषि स्वत सुरु हुन्छ नि, तपाईँहरू सुरु गर्नुहुन्छ नि फेरि त्यहाँ पैसा भयो भने त व्यापारीले त आँखा त व्यापार त देखाने हो नि त, होइन होइन र?
तमोर बनाउने हो भने स्वतः सुरु हुन्छ हो त, त्यहीँ जान्छ नि त, व्यापारमै जान्छ नि त। अघि मैले भने नि ओह्रालोमा पानी र पैसा ओह्रालोमा बग्छ क्या, जहाँ नाफा देख्छ त्यहीँ कुदिहाल्छ नि।
भनेपछि तपाईँ आयोजना बनाए ठाउँमा राम्रो भिरतिर आयोजना बनाउनु भयो भने खेततिर गएर त्यहीँ कृषि फर्म त तपाईँले सुरु गर्नुहुने भयो नि त, होइन र?
हुनसक्छ, हुनसक्छ, किनभने
यो इन्टरलिङ्क गरेर लानु चाहिँ जरुरी छ।
भनेपछि यो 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 भयो भनेपछि समृद्धिको एकदम फुल समृद्धि जलविद्युतले बनाउँछ भन्ने मेरो दावा होइन, तर समृद्धिको मार्गमा जान्छ। अनि एउटा कुरा के गर्छु, यो समाजमा परिवारमा सबैमा ऋणले ऋण कमाउँछ, धनले धन कमाउँछ। देश पनि त धनी हुँदै गएपछि धनै कमाउनु थाल्छ नि त, होइन? भनेपछि यसमा सम्भावना, अपार सम्भावना छ। तर अब यो भूराजनीतिक मिलाउनु छ, के मिलाउनु छ, त्यस्तो कुराहरू पनि देख्नु पऱ्यो।
म त आउँदैछु भनिन्छ नि त यहाँ फेरि।
भने त्यस अर्थमा मैले भनेको अहिलेको सरकारले पनि त्यस अर्थमा राम्रो योजना त ल्याएको हो नि त, होइन?
सरकारलाई धन्यवाद भन्नु होइन,
देशमा समृद्ध, धन्यवाद छ, धन्यवाद छ। हामी त पत्रकार सम्मेलन गरेर धन्यवाद दियौँ। अनि कसरी बनाउँछौँ त्यो 28,500 पनि भनौँ।
तर माफियाको जङ्गलमा परेर यहाँ बिजुली सबै बेच्यो, देशै बेच्न लाग्यो भन्ने नारा लाग्यो नि त यहाँ त फेरि कतिपयले त
त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। अब यो त यसो बुझाइको कमी हो, तिनलाई त बुझाउनुपर्छ हजुर।
माफियाको सरकार भन्छन् नि त्यहाँ, संसदमै त्यही भन्छ।
यो त चौथो अङ्गको काम हो हजुर, यो त बुझाउनु पऱ्यो नि हामी सबैभन्दा पहिला त। अनि 28,500 कसरी बनाउने पनि तपाईँलाई भन्छु मैले है।
त्यो भनिदिनुहोस् त,
28,500मा 3600 मेगावाट आजको मितिमा 3602 मेगावाट हाम्रो जोडिसक्यो हो, त्यो घटाउनु 23,000, अब 25,000 रह्यो भनौँ न, 25,000 रह्यो।
जोडिसक्यो।
25,000मा 4300 मेगावाट जति आयोजना हाम्रै बन्दैछन् अहिले।
अहिले
त्यो नेपाल सरकारले नले भन्दा पनि आउँछ क्या, किन बन्दैछन् नि त, बन्दैछ नि त, निर्माण आउँछ क्या होइन।
बन्दै बन्यो, अब निर्माण चरणमा छन् ती, अब होइन हरेक साल थपिँदै जान्छ। अब
अनि थपिँदै जान्छ गर्दाखेरि 5,000 5,000 3,000 8,500 मेगावाट भयो हो।
8,500 भयो।
अनि यो अघि पनि भने सुरुमा पनि भने तपाईँलाई मैले, हाइड्रो पावर भनेको एउटा समूहले बनाउने हो क्या। मेरो पछाडि 3 लाख 4 लाख 5 लाख सेयर होल्डर हुन्छन् क्या। जस्तो मेरो समूहले त्यो त्यस्ता 91वटा समूह चाहिँ नेप्सेको लिस्टिङमा छन्, समूह चाहिँ नेस्टीको लिस्टिङमा छन्, लिस्टिङमा भएका है, नभएका थुप्रो छन् नि, नभएका त अहिले त हामी त 600 आयोजना 600 मेम्बर छन् नि हाम्रो त होइन।
91 समूह
अनि 91वटा मध्ये ल 50वटालाई नबनाउलान्, 40वटालाई बनाए। 10 वर्षमा 500 मेगावाट बनाउँदा त 20,000 भयो त। अनि यता 8,500 अघि तपाईँलाई हिसाब बताइसक्यो, 28,500 भएन।
भयो।
त्यो सम्भावना छ कि त्यो लाइनमा, त्यो लेनमा आइसकेको छ।
जनताको सहभागितामा, जनताको सहभागितामा
त्यस्तै त्यसमा म के भन्छु भनेपछि मैले 500 मेगावाट बनाउँछु 10 वर्षमा, अब 39 जनाले बनाएपछि 20,000 भएन, भयो नि त। भनेपछि यो चाहिँ के हो भने एउटा लयमा आइसक्यो, एउटा लयमा गइसक्यो, एउटा लयमा सबै आइसक्यो।
भनेपछि त्यो अस्ति टेक एन्ड पे भन्ने त्यो लय भत्काउनलाई कुन चाहिँले हाल्ने, त्यो चाहिँ माफिया रहेछ, त्यो हाल्ने चाहिँ, त्यो हाल्ने चाहिँ माफिया रहेछ होइन, त्यो जसले हाल्यो त्यो फुदा
यस यस त्यो भने होइन। अब यो यसमा अर्को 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 अचम्मको कुरा छ फेरि। अर्को अचम्मको कुरा के भनेपछि नेपाल सरकारको सामु नेपाल विद्युत प्राधिकरण के हो? एउटा संस्थान होइन, एउटा संस्था होइन, मातहत निकाय हो, तर एउटा संस्था हो नि।
मातहत निकाय
सरकारको सामु त केही होइन नि। त्यो नेपाल विद्युत प्राधिकरण र एउटा कुनै एबिसी लिमिटेड कम्पनी बिच हुने सम्झौता होइन पिपिए भनेको। त्यो बजेटमा पुग्नु जरुरी छ र यहाँनिर कुरा नि। तपाईँले निकाल्दाखेरि त्यो कसरी त्यहाँ गयो भन्ने नि होइन। अब केही इन्ट्रेस्टले गयो होला कि के होला कि भनेपछि त्यो भनेको यो टेक एन्ड पे शब्द त पिपिए हामीले गरेका छौँ नि। अहिले मैले भनिनँ 11,000 मेगावाटको पिपिए गरेका छौँ नि, त्यो पिपिए सबै पढ्नुभयो भने त्यो take and pay taker pay छैन,
कहीँ छैन।
कहीँ छैन, पिपिएमा छैन। तपाईँ अब ऐनमा आर्थिक विधेयकमा आउने कुरा भनेको त अचम्मको कुरा हो नि त।
तर मुलुकलाई यति चाहिँ भनौँ, यो मुलुकलाई बन्न नदिनेहरू चाहिँ हरेक ठाउँमा रहेछन्, यति चाहिँ बुझौँ होइन।
हजुर, अब त्यो नेपाल सरकारले अघि धन्यवाद दिएपछि नेपाल
जस्तै प्रधानमन्त्रीले चाहनु भएको छैन त्यो कुरा, ठुला दलका नेताले चाहेका छैनन्, अर्थमन्त्रीले चाहेका छैनन्, विषय चाहिँ छिरो धमिरा छिरे जस्तो, धमिरै छिरो त होइन र,
त्यही त अचम्म छ त, अचम्म छ। ऊर्जा मन्त्रीलाई थाहा छैन होइन, छैन।
आन्दोलनै गर्छु भन्ने हिँड्नुभयो ऊर्जा मन्त्री होइन।
तर मलाई हिजो अब प्रधानमन्त्रीको जवाफ एकदम सटिक र राम्रो लाग्यो। यो टेक एन्ड पे चाहिँ किन हटो भन्ने क्वेसन थियो नि माननीयज्यूहरूको। अब त्यो अहिलेको त सर्वोच्च निकाय प्रतिनिधि सभा नै हो हाम्रो होइन, संविधान त। अब उहाँले चाहिँ अब त्यो यो टेक एन्ड पे राख्दाखेरि राम्रो हुन्छ भनेर यसरी बुझाइएको थियो, टेक एन्ड पे राख्दाखेरि नराम्रो हुँदो रहेछ हटाइदिउँ भनेर भन्नु नि, त्यति नै हो विषय चाहिँ सटिक चाहिँ।
विषय त्यति होइन,
अब कसैले बुझायो त्यसले चाहिँ यसले चाहिँ यहाँ गर्छ उहाँ गर्छ भनेर आकाश पाताल देखायो होला, यो सम्भावना कुरा सबै बिर्सियो। त्यो यो मान्छेको दिमाग पनि हुन्छ क्या, कति सकारात्मक र नकारात्मक हुन्छ नि। अब
तर गल्ती सच्याउनु चाहिँ
नकारात्मक सोच्ने मान्छेले चुनौती देख्छ, सकारात्मक सोच्ने मान्छेले अवसर देख्छ क्या।
र
म जसरी अवसर देखिरहेको छु, अब यो होइन त्यत्रो पैसा लिने, परिवार जमानत राखेर के राखेर सारा गरेर पिजी दिएर सारा किन
यसलाई अब नकारात्मकलाई के भन्छन्, यसलाई माफियाले घुमाइरहेछन् भन्छन्, भन्छन् नि त होइन,
भन्छ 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 होइन। अहिले त भनिदिनु त सजिलो, यो स्वतन्त्रता पनि यही राजनीतिक परिवर्तनले ल्याएको हो नि त भन्नलाई पनि। अब पहिला पहिला तपाईँको पञ्चायतकालमा यही बजेट आएको भए हामी कसरी आन्दोलन गर्थ्यौँ होला त, त्यो अधिकार पनि त यही व्यवस्थाले दिएको हो नि त।
दिएको हो नि त होइन, लगेर थुनिदिइहाल्थ्यो होइन। अब म तपाईँलाई अघि एउटा भू राजनीतिक कारण यहाँ चाहिँ नेपालको जलस्रोतको विकासको कुरा आउने बित्तिकै भारत सोझै जोडिएर आउँछ।
यहाँको सम्पदामा विस्तारवादले आँखा गाडेको भन्छ। यो यस्तै हो तपाईँले भोग्नु भएको।
त्यसलाई यो यो भोग्यो पनि गरियो पनि है।
यो के हो यो? मैले चाहिँ
अब अलिअलि पहिला नबुझ्दाखेरि अलिअलि नारा लागिएछ, त्यो गलत लागिएछ क्या।
नारा लाएर आउनुभयो पहिला, तर गलत नारा लाइएछ, लाइएछ होइन? तपाईँ त्यहाँ पुग्नुभयो,
अब अहिले नै त्यही नारा लाउने पनि छन् है, अझै फेरि अझै पनि बाँकी छन् कि
तपाईँले चाहिँ गलत भनेर आएर उद्यमी भइसक्नुभयो, एक दुई करोडको गाडी चढाइ हिँड्न थालिसक्नुभयो।
हो
तपाईँ समृद्धिकै कुरा गर्दैछु मैले होइन?
होइन। अब
भनेपछि अरू चाहिँ बुझेकै छैन अहिलेसम्म।
त्यो त्यही दुर्भाग्य छ, यो अतिराष्ट्रवाद दुर्भाग्य छ।
त्यही दुर्भाग्य मुलुक। अब यो भारतसँग चाहिँ हामीले नि, अब यो नारा त छ नि त, फेरि एउटा के छ भने भारतले हामीलाई थिचोमिचो गर्छ होइन, भारतले हाम्रा स्रोत साधनमा आँखा गाड्छ भन्ने एउटा नेपालमा आम भाष्य चाहिँ छ। यसलाई यसरी कसरी सन्तुलित बनाएर लिएर जाने यसलाई भन्नुहोस्
त्यसमा एउटा उदाहरण दिन्छु, मैले व्यक्तिको नाम चाहिँ लिँदैन होइन।
नलिनुहोस्।
एकदम अब भुटानको राम्रै क्याबिनेट स्तरकै मान्छे है, क्याबिनेट स्तरकै मान्छेले के भन्नुभयो भने चाहिँ नेपालले जानेर नजानेर राम्रो स्ट्यान्ड लिएछ होइन, हामीले त बिजुली सिधै दियौँ भारतलाई, भुटानले त खोला देखाइदिन्छ क्या भारतलाई, यो खोला लैजाऊ भनेपछि 1 रुपियाँ 2 रुपियाँ आइसी तिर्छ युनिटको होइन, लान्छ।
लान्छ
अब उही गाउँमा बिजुली फ्री दिएको छ, के गरेको छ, जनसङ्ख्या पनि धेरै छैन भारतमा, के अरे भुटानमा।
8 लाख
अब भुटानको तपाईँको पर क्यापिटा हामीभन्दा तल भएको कहाँ पुगिसक्यो अहिले होइन, त्यो बिजुलीले नै हो, त्यो 1 रुपियाँ 2 रुपियाँले हो कि 1 रुपियाँ 2 रुपियाँले हो।
कहाँ पुगिसक्यो।
अझै नेपालका नेताहरूले राम्रो स्ट्यान्ड लिएछन्, हामीले त त्यो स्ट्यान्ड लिन सक्यौँ बङ्गलादेश के अरे भुटानले, हाम्रो चाहिँ सबै गयो, यहाँले त सिधै कम्पिट गर्न पायो क्या। अहिले हाम्रो राम्रो पक्ष भारतलाई त धन्यवाद दिन्छु, मैले त धन्यवाद दिनुपर्छ भन्छु, किनभने हाम्रोमा नपुगेको बेला भारतमा 5 लाख मेगावाटभन्दा बेसी उत्पादन छ, यहाँ 3600 मेगावाट लिनु खोजेर हुन्छ र भने हुँदैन नि। हामीले नपुगेको बेला उसले बिजुली दिएको छ, हाम्रो उब्रेको बेला उसले बिजुली किनिदिएको छ, किनिदिएको छ, कसरी किनिदिएको छ भने दिनै पछि टेन्डर गर्न पाउनुहुन्छ तपाईँ उसले सिस्टम दिएको छ एनइएलाई, एनइएले सिस्टम त एनइएले त्यहीँ टेन्डर गर्छ।
ए दैनिक
जस्तो अस्ति एकदम कम पैसामा बिजुली पायो, धेरै पैसामा बेचियो पनि भनेको थियो होइन, कहिले चाहिँ एकदम कम पैसामा चाहिँ बेचियो पनि आउँछ होइन।
आइरहेको छ कुरा।
भनेको त्यो अघि मैले जे तपाईँको 8 रुपियाँ 67 पैसा र 8 रुपियाँ 37 पैसा भने त्यो त सबै एभरेज हो क्या त्यो। अनि यो real time market, day ahead market, भोलिको लागि आज टेन्डर गर्ने, अहिलेको लागि अहिले टेन्डर गर्ने, त्यो सिस्टम त नेपालले डाइरेक्ट प्रयोग गर्न दिएको छ नि। अब त्यहाँनिर उसको तपाईँको चिटिङ के छ त?
त त्यसमा पनि हामीले भारतलाई पनि कतिपय कुरामा चाहिँ गाली मात्रै होइन, धन्यवाद पनि भन्नुपर्ने रहेछ नि त होइन?
ऊ त खुला बजारमा दिएको छ क्या। अब धन्यवाद भन्नुपर्छ। अर्को कुरा तपाईँको एउटै खाटमा सुतेपछि लात्ती लाग्छ क्या, सारा पूर्वदेखि पश्चिमसम्म सीमा जोडिया छ, तल जनता जनतामा अलिकति विवाद होला के होला, माथि पनि हुन्छ, त्यस्तो देखिएको हो होइन। तर चाहिँ त्यो अरू विषयभन्दा पनि यो तपाईँको जेको यो ऊर्जाको विषयमा छ नि, ऊर्जाको विषयमा त भारतले धन्यवाद दिने
ऊर्जा क्रान्तिमा चाहिँ हामीले भारतसँग समन्वय गर्नै पर्ने आवश्यकता छ नि त हाम्रो त होइन?
तपाईँ उसको अनि उपाय छैन नि।
उसले बिजुली किनिदिएन भने त उही तपाईँले अहिले भने चाहिँ टेक एन्ड पे हामीबाट स्टप भने चाहिँ हामीले बिजुली आज नै बन्द गरे भयो फेरि होइन र? त्यस्तै स्थिति त हुने भयो नि त होइन?
जस्तो 25 वर्षका लागि पिपिए गरेको छ। अहिले हामीले के गर्यौँ भनेपछि अघि तपाईँको तत्कालीन मन्त्री पम्फा भूषालै मन्त्री भएको बेला उहाँले पनि जति मन्त्री हुनुभयो, आधी मन्त्री हुने बेलामा आधी मन्त्री हुन्जेलसम्म त हामीलाई गाली नै गर्नुभयो है, तपाईँले भनेकै शब्द माफी भन्नुभयो, के भन्नुभयो, यी चाहिँ भन्नुभयो। पछाडि जब कुरा जब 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 तपाईँको कुरा बुझाइयो नि, कुरा बुझाएपछि उहाँले धेरैवटा राम्रो काम गर्न खोज्नु भएको थियो क्या।
ह्याङओभर थियो होला नि त उहाँलाई युद्धको।
जस्तो अनुमति पत्र पनि दिन खोज्नुभएको थियो व्यापारको, त्यो अध्यादेश पठाएको थियो उहाँले कि। जस्तो पिपिएको 1500 पनि पास गरेर ल्याउनु भयो, जब कुरा बुझ्नुभयो नि, टाइम जान आँटेपछि कुरा बुझ्नुभयो।
कुरा बुझेपछि भनेपछि नेताहरू कुरा नबुझेर समस्यामा परेका छन्।
टाइम होइन, कुरा कसरी बुझाइन्छ भन्ने कुरा हो कि। अहिले पनि यो टेक एन्ड पे पनि त बुझाइको कारणले हो नि, अब कसरी बुझाइयो कि त्यहाँ भन्ने कुराले। भनेपछि उहाँले के भन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ व्यापार गर्न सक्ने आधार के हो भन्नुभयो क्या। ल आधार हामी देखाउँछौँ तपाईँलाई उहाँलाई प्रमुख अतिथि ल्यायौँ, मेरठमा एउटा कार्यक्रम गऱ्यौँ। नेपेक्स भन्ने संस्था यो चाहिँ इपानका 70% मान्छेहरू चाहिँ को लगानी भएको एउटा नेपेक्स भन्ने नेपाल विद्युत प्राधिकरणको जस्तो नेपाल पावर एक्सचेन्ज लिमिटेड भनेर हामीले खोलेका छौँ होइन।
छ तपाईँहरूको छ।
अनि त्योमा चाहिँ उहाँलाई नै प्रमुख अतिथि बनायौँ। भारतको मणिकरण पावर त्यहाँ 12 देखि 15,000 मेगावाटको पोर्टफोलियो छ अहिले उसको, उसले त्यति बिजुली खरिद बिक्री गर्छ त्यहाँ है।
गर्छ दैनिक।
भनेपछि त्योसँग ल्याएर 2500 मेगावाटको एमओयु गऱ्यौँ क्या हामीले मन्त्रीलाई साँची राखेर। त्योदेखि पछाडि उहाँले अत्यादेश जानुभयो, अत्यादेशै पास भएन, मान्छे अब चुनाव लागेको होइन, त्यो भयो कि भनेको मतलब चाहिँ हामी व्यापार गर्न पनि सक्षम छौँ कि त्यो खोल्नु पऱ्यो व्यापार पनि भन्दाखेरि यो गर्न नखोजेको पनि होइन।
भनेपछि राजनीतिले पो मुलुक चाहिँ
अनि यो गर्न खोज्ने र नखोज्नेको बिचको लडाइँ। अब अहिले सरकारले 28,500 को ल्यायो, त्यहाँबाट अदालतको एउटा निर्णय आयो, त्यो पनि तपाईँले याद गर्नुभयो होला, फैसला आयो एउटा संवैधानिक अदालतको फैसला आयो नि त।
आयो।
वन सम्बन्धी नेपाल सरकारले अध्यादेश ल्याएर वन सम्बन्धीका दुईवटा बुँदा, त्यो आरक्षण क्षेत्र र तपाईँको यो के अरे के भन्छ बफर जोनहरू के के को त्यो होइन, मध्यवर्ती क्षेत्रहरूको अलिकति ल्यायो, त्यो चाहिँ कार्यान्वयन नगर्नु भनेर अदालतले रोकिदियो।
बफर जोन मध्यवर्ती क्षेत्रहरू। यो अदालतमा पनि के हुन्छ कि क्या यस्तो? अब यो अथवा कि बुझाइको कमी हो कि अथवा हाम्रा कानुनहरू त्यस्ता संशोधन नभएर हुन्?
यो त अब यसो। अनि अर्को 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 के छ भने त्यो
अदालतले चाहिँ कहिले के छ भने लिखित कानुन हेर्छ।
सरकारका दुईवटा कुरा हेरेको मैले, एउटा 28,500 को कुरा, अर्को अध्यादेशको पनि राम्रै ल्याएको थियो कि, त्यो गर्नै खोजेको हो नि त। अदालतले अध्यादेशलाई रोकिदियो, त्यो गर्न नखोजेको भयो। अब यहाँ चाहिँ लेखा समितिबाट सेवनलाई आदेश भयो, गर्न नखोजेको हो होइन। अर्थ समितिले फेरि आदेश दियो, गर्न खोजेको भयो होइन। अब यो टेकएनपी आयो, गर्न नखोजेको भयो। भनेपछि यो देशलाई समृद्ध बनाउनु र नबनाउने बित्तिको बिचको द्वन्द्व पनि हो कि जस्तो पनि लाग्छ कि कता कता। अब को कहाँ कहाँबाट घुस्छ भन्ने कुरा त अब भित्री कुराहरू होलान् होइन,
बिचौलिया चाहिँ छन् तर को कहाँ कहाँ छन्, कहाँ कहाँ छन् होइन?
तर एटलिस्ट हामी चाहिँ होइन के
होइन, तपाईँलाई भनिनँ मैले, को को कहाँ कहाँ छन्, कहाँ कहाँ तपाईँ गर्न खोज्नुहुन्न, गर्न दिँदैनन् भनेपछि चाहिँ नि होइन।
कहाँ कहाँ छन्, कहाँ छन् होइन। होइन त्यो त ओपन सेक्रेट छ त होइन। अब को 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 छ भन्ने कुरा चाहिँ त्यो अब भोलि प्रमाणित हुने कुरा होला होइन।
कोही चाइनिज आवरणमा होलान्, कोही अमेरिकन आवरणमा होलान्, कोही भारतका आवरणमा होलान्, अघि भू राजनीतिको कुरा आउँदा कोही इयुका आवरणमा होलान्,
अहिले त अहिले होलान् हो। अब यहाँ चाहिँ के छ भने अब
तर भनिदिँदा चाहिँ गरी खानालाई चाहिँ बिचौलिया भनिदिन्छन् फेरि यहाँ।
नेपालमा चाहिँ सबैभन्दा विकासको बाधक अन्त पनि भन्ने गर्छु मैले, अघि तपाईँ समस्या पनि भन्दै हुनुहुन्थ्यो, सबैभन्दा ठुलो समस्या भनेको वन भएको छ क्या अहिले। जस्तो वन ऐन 2029 चलिरहेको छ नि त, आज हामी कहाँ छौँ त होइन। अनि 2000 अनि अर्को चाहिँ के भने
त्यो पनि विदेशीको इन्ट्रेस्टमा बनाइएको वन ऐन त्यो, आफ्ना काठ काट्नै नपाउने, विदेशबाट ल्याउन पाउने।
विदेशीले हामीलाई बाँदर सम्झिन्छन् नेपालीलाई, हामी त्यसमा खुसी छौँ, फेरि बाँदर हुनुमा खुसी छौँ कि हामी, बाँदर सम्झिन्छन्।
उसले बाँदर भन्छ, हो हजुर हामी त बाँदर भनेर हिँडिरहेको छौँ है।
हो हजुर, हामी बाँदर भन्छौँ के।
ए
यसो गर्नु न, जस्तै वनमा 29 सालको ऐनले चलिरहेको छ, 47% वन पुगेको छ हो। अनि अब वनै मात्रै बढाइरहने हो कि त्यो वनले उत्पत्ति पनि केही दिने हो राज्यलाई होइन, मुद्दा लगाइदिन्छ होइन।
वनतिर हेऱ्यो भने मुद्दा लगाइदिन्छ अहिले। ल हेर्नुहोस् यहाँ हाम्रो कानुन।
भनेपछि यो जलविद्युत मात्रै होइन कि विकास निर्माणका हरेक कामहरूमा वन बाधक छ। त्यसलाई अलिकति फुकाउन खोजेको सरकारले अदालतले रोकिदियो। अब त्यो त्यसको पछाडिको पर्दा पछाडिको खेलकुद कहाँ हो के हो बेग्लै होला होइन। अनिखेरि संसारले कार्बन उत्सर्जन गर्ने, अनि नेपालले चाहिँ जोगाइदिनु पर्ने, जोगाइदिइराख्नु पर्ने, अनि मलेसियाबाट काठ ल्याउनु पर्ने, अस्ट्रेलियाबाट काठ ल्याउनु पर्ने घर बनाउनलाई होइन, यहाँका लडेको पनि प्रयोग गर्न नपाइने होइन।
हामीले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने पाइँदैन,
अब यही स्थितिले त देश त बन्दैन। अब त्यो त नेताहरूले अलिअलि बुझ्नै भएको होला।
बन्दैन होइन। अब आमूल परिवर्तन विदेशका इन्ट्रेस्टमा बनाएका कानुन खारेज गर्न आवश्यक छैन। अब हामीले यति भनौँ
त्यति आँट गरे त यो देश त छिट्टै बन्छ नि, छिट्टै बन्छ नि यो देश त।
भन्छ है, जो विदेशका इन्ट्रेस्टमा बनाएका कानुन छन्
अनि अर्को अघि मैले बाँदर भनेको कुरा के भने हामी चाहिँ यो स्तरमा छौँ कि विदेशीले हेर्छन् कि यो नियमावलीहरू के के, यो सबै वन सम्बन्धीका नियमावली सबै यो वन जोगाउने के के गर्ने अनेक नाटक चाहिँ अनेक आवरणमा डलर खाने छोराछोरी पढाउने छन् नि, ती सबै खारेज भयो भने चाहिँ हामी चाहिँ सबै एक एकवटा बन्चरा लिएर गाउँ जङ्गल पसिहाल्छौँ त। हामीमा त्यो चेतना छैन, हामीले वन जोगाउनुपर्छ भन्ने चेतना छैन हामीलाई, त्यो त होइन होला नि त।
वन
जो एकपल्ट प्रधानमन्त्रीज्यूले बाघको कुरा गर्दाखेरि पनि त उडायो नि त, मान्छे फारममा बाघ पालेर राख्ने त होइन होला नि त। भनेपछि त्यही स्तरमा विदेशीहरूले हेर्छन्, यहाँ जसले त्यो हड्डी खा छ त्यो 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 सञ्जाल त्यो
हामीलाई उनीहरू घुम्न आउनलाई यस्ता ऐन बनाऊ भन्छन्, हामी चाहिँ अलिअलि यसो डलर सलर भात सात फाइभ स्टारतिर गएर यसो चाहिँ चिया चम्नी यसो डिनर सिनरमा रमाएर अनि हाम्रो देशलाई बाधक बन्नमा कारक छौँ।
रमाएका छौँ। अनि के गर्छ त्यसले, के गर्छ भनेपछि यहाँ त गर्नलाई पो गर्नलाई सजिलो सजिलो हेर्ने हो नि, नगर्नलाई त अप्ठ्यारो अप्ठ्यारो हेर्नु त कति चाहिँ कति छ नि त। अनि अप्ठ्यारो मात्रै देखाउँछ, यहाँ अप्ठ्यारो छ, यहाँबाट हुँदैन उहाँबाट हुँदैन भन्छ। भनेपछि यो चाहिँ विकासको बाधक अहिले वन भएको छ। मैले त सार्वजनिक रूपमा भन्न पनि छाडेको छु, नेपाल सरकार र वन सरकार भनेको छु। नेपाल सरकारलाई पनि टेर्दैन, नेपाल सरकारलाई पनि टेर्दैन भनेपछि वन सरकार त बेग्लै भयो नि त।
ए नेपाल सरकार एउटा नेपाल सरकार र वन सरकार
त्यो त सार्वजनिक रूपमै आयो त अहिलेको हाम्रो हाम्रो
हाम्रो उनले सिकाउने चाहिँ के हो भने हाम्रो कटुस काटेर सल्लो कतातिरबाट आएको सल्लो रोप्न सिकाउँछ उसले, सिक्ने चाहिँ यहाँ जसले पानीका स्रोतै सुकाइदियो।
सल्लो रोप्न खोज्छ हो, हो हाम्रो साल काटेर सल्लो रोप्न सिकाउँछ,
भनेपछि अलिअलि विदेशीको प्लेभूमि चाहिँ हामी बनेका छौँ होइन।
त्यस्तो छ। अब त्यसमा हामी रुमलिएका छौँ।
त्यो छ, त्यो विभिन्न नाममा छ, विभिन्न नाममा छ, वनमा धेरै छ, वनमा झन् धेरै छ
विभिन्न नाममा यो चिज तपाईँले भोग्नुभयो नि होइन? वनमा धेरै छ है, भनेपछि माफिया त रहेछ मुलुकमा।
होइन।
माफियाले हाम्रा प्रधानमन्त्री, मन्त्री, सचिव, मुख्य सचिव, टिप्पणी उठाउने मान्छेदेखि सदर गर्ने सम्मलाई घुमाउने चाहिँ रहेछ नि त होइन?
अब होइन तर यो त हेर्नु न, तपाईँको एकपल्ट एउटा युट्युबमा भिडियो चाहिँ भाइरल भएको थियो नि त, अहिलेका वर्तमान ऊर्जा मन्त्री र तत्कालीन वन मन्त्री डाक्टर वीरेन्द्र महतो होइन, त्यो व्यापक भएको थियो नि त होइन, त्यो वनकै विषयमा।
भएको थियो।
भनेपछि त्यसले नै देखाउँछ नि, त्यो लेभलको मान्छेले एउटा मन्त्री निरीह भएर मैले चाहिँ मेरो सोब्बाले नासुले तपाईँको पिएनले टेल्दैन भनेपछि त्यो अर्कै मन्त्रालय हो नि त, वन मन्त्रालय भए त मन्त्रीले भनेको टेलिहाल्छ नि।
मतलब वनसँग जोडिएका थुप्रै कानुनहरू नेपालका विकासमा बाधक छन्। भारतमा मोदीले ल्याए जस्तो राष्ट्रिय आयोजनाहरूमा जोडिनेलाई एउटा अध्यादेश मार्फत स्वत कारणमा आउने ऐनहरू आवश्यक भयो नि त।
वनका यस होइन, त्यो चाहियो, त्यो कसले आँट गर्छ भन्ने हो।
अब त्यो चाहियो होइन? त्यो बाटोमा जे पर्छ विकास गर्ने हो भने डोजर लाउँदै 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 हिँड्ने हो,
अब ट्रान्समिसन लाइन यत्रो चाहिँ तपाईँको हामी समृद्धिको कुरा गर्दैछौँ, पूर्व पश्चिम ट्रान्समिसन लाइन नै जोडिएको छैन नि त, because of वन है।
व्यवस्थापन सहितको डोजर है फेरि।
भने देशको यो अब के गर्छ भने चाहिँ नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण नेपाल सरकार हो नि, नेपाल विद्युत प्राधिकरणले जग्गा किनेर वन मन्त्रालयले दिनुपर्छ क्या। वन मन्त्रालय बेग्लै हो, अर्कै उसको हो र चन्द्रमाको त होइन नि, नेपाल सरकार होइन। अनि नेपाल सरकारले नेपाल सरकारलाई तपाईँको जग्गा किनेर दिनुपर्छ। हाम्रो विडम्बना यहाँ सुन्नु, हामीले जग्गा किनेर दिनुपर्छ, जति हामीले प्रयोग गर्छौँ त्यो बराबरको जग्गा वनलाई किनेर दिनुपर्छ। अब अहिले के भइदियो भन्दाखेरि हामी पनि दुई पैसा कमाउने हिँडेको, हामीले पनि सस्तो जग्गा खोज्ने भयौँ दिनलाई, वनसँग जोडिएको हुनुपर्छ, एउटा शर्त चाहिँ राखेको छ त्यहाँ, वनसँग जोडिएकै हुनुपर्छ। अनि अहिले चाहिँ के भयो भन्दाखेरि खेतीयोग्य जमिनहरू बाँझा भए, खेती गर्ने मान्छे नभएपछि त्यो जग्गा सस्तो हुने भयो क्या, हामीले सस्तो त्यो पाउने भयो। भनेदेखि खेतीयोग्य जमिनहरू किन्दै सरकारलाई दिँदै गर्ने भयो क्या हामी। अब खेतीयोग्य जमिनहरू पनि सबै सरकारी हुने भयो, कृषि ध्वस्त, कृषि ध्वस्त
कृषि ध्वस्त भनेपछि मुलुकलाई त टाट उल्टाउने काम पो भइरहेको रहेछ त होइन? यो त वास्तवमा यो चक्रमा।
भयङ्कर नि। अब यो अब वन मन्त्रालय व्यापार
तर यस्ता समस्याहरूमा यो जान्नेलाई छान्ने भन्ने नारा लाउनेहरू पनि त्यति धेरै चासो दिएको देखिँदैन, अरूलाई गाली गरेको मात्रै देखिन्छ।
होइन, अहिले नेपालको राजनीतिक गाली नै भएको छ। अब यसरी बनाउने भनेर प्लान अनुसार त प्लानले त कोही पनि आएको छैन नि त, यसरी त बन्दैन, बन्दैन होइन, बन्दैन होइन।
मुलुक यसरी चाहिँ बन्दैन होइन? विकासमा, उत्पादनमा।
जस्तो अहिले जस्तो वनले यति भनेको छ भनेर कुरा उठाएको छ नि, यो मैले मात्रै भनेको कुरा होइन नि। अहिलेकै भौतिक पूर्वाधार मन्त्रीले सार्वजनिक रूपमा के भन्नुभयो भने यो देशको विकास निर्माणको काम वन र डनले गर्दाखेरि नभएको रहेछ भन्नुभयो। वन र डन भन्नुभयो कि वन र डन भनेको त उहाँ क्याबिनेट मन्त्रीले त्यो भनेको कुरामा त त्यो त रियलाइज गरेको भयो नि त, तर त्यसलाई फुकाउनु त कसैले सकेको छैन नि त फेरि। जस्तो अहिले त तपाईँको नियमावली छन्, वन नियमावली होला, आरक्षण होला, के होला, सबै होला नि त। नियमावली त क्याबिनेटले चेन्ज गर्न सक्छ नि त, सबै चेन्ज गरिदिनु नि त। हामी बन्चरो लिएर जङ्गल पस्ने मानिस के छैनन् क्या मान्छेहरू, बुझ्छ के रोप्ने हो।
रोप्ने नि हो रुख रोप्ने नि हो होइन?
एउटा रुख काटेर चाहिँ तपाईँको रुख पनि रोप्ने हो, कृषिमा पनि सम्झिने हो, सबै गर्ने हो नि त।
बिजुली पनि उत्पादन गर्ने हो, कृषिमा पनि समृद्धि ल्याउने हो, रुख पनि रोप्ने हो।
त्यति नलेज त अहिले भइसक्यो नि, यो 47 सालपछिको
जस अब सरकारले बुझ्दै गएको छ नि त होइन?
होइन। बुझेको त छ, बुझेको छैन भन्दैन, किनभने अस्ति अध्यादेशले पनि दुईवटा चेन्ज गरेको अदालतले रोकिदियो नि त।
बुझेपछि कार्यान्वयन होला।
भनेपछि त्यो नबुझेर गरेको त होइन नि त, अध्यादेशै आएर गरेको थियो। तर अघि मैले सुरुमा भने नि, यो तपाईँको समृद्ध बनाउनु र नबनाउनुको बिचमा लडाइँ भइरहेछ क्या। त्यो भनेको चाहिँ ले जित्नुपर्छ, जित्नुपर्छ।
यो लडाइँमा समृद्ध बनाउनेहरूले जित्नुपर्छ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।